आजभन्दा करिब 4.5 अर्ब वर्ष अघि हाम्रो सौर्यमण्डल सँगसँगै हाम्रो पृथ्वीको पनि उत्पत्ति भयो। सुरुमा पृथ्वीको सतहको तापक्रम निकै धेरै भएका कारण यसमा कुनै किसिमको जीवन सम्भव थिएन। बिस्तारै यसको सतह चिसिँदै गएपछि यहाँ बस्न अनुकूल वातावरणको विकास भयो। वातावरण अनुकूल भएपछि यहाँ जीवनको विकासले एक छुट्टै वेग हासिल गर्यो। छोटो समयमा नै निकै किसिमका प्रजातिहरू देखा पर्न थाले। ससाना सूक्ष्म जीवदेखि लिएर विशाल भीमकाय डाइनोसर जस्ता जटिल जीवहरूको पनि विकास भयो। यस्तै जैविक विकासको क्रममा विगत पृथ्वीले 5 चोटि महाविनाशको सामना गर्नु परेको थियो। महाविनाश के हो र यो किन हुन्छ? यदि पृथ्वीमा रहेका करिब 3/4 प्रजातिहरू लगभग 75देखि 90% प्रजातिहरू अचानक छोटो समयमा नै विलुप्त हुन्छन् भने यसलाई महाविनाश भन्ने गरिन्छ। यस्ता महाविनाशहरू ज्वालामुखी विस्फोटन, उल्कापिण्डको ठक्कर आदिले गर्दा पृथ्वीको मौसममा ल्याएको विनाशकारी परिवर्तनका कारण हुने गर्दछ। केही वैज्ञानिकहरूको भनाइअनुसार हामी अहिले छैटौँ महाविनाशको सामना गरिरहेका छौँ। यो महाविनाश यस अघिको भन्दा निकै तीव्र गतिमा अघि बढिरहेको छ। यस महाविनाशको मुख्य श्रेय मानिसलाई गएको हुँदा यस महाविनाशको नाम पनि एन्थ्रोपोसिन एक्सटिन्सन राखिएको छ। महाविनाश मानिसले निम्ताएको आफू र अन्य जनावरहरूको लागि ठुलो खतरा हो। केही वर्ष अघि हाम्रै बीच रहेका कैयौँ प्राणीहरू आज संसारमा छैनन्, न त भविष्यमा नै हुनेछन्। सन् 2001 देखि सन् 2014 सम्म करिब 173 प्रजातिहरू विलुप्त भए। विगत 100 वर्षको अवधिमा करिब 400 भर्टिब्रेटहरू विलुप्त भएका छन्। वैज्ञानिकहरूको भनाइ मान्य हो भने यो दर सामान्य दरभन्दा 100देखि 1000 गुणाले धेरै हो। यी सबै हुनुको कैयौँ कारणहरूमध्ये मौसम परिवर्तन पनि एक प्रमुख कारण हो। मानिसले 19औँ शताब्दीमा आफ्नो दैनिकीलाई उकास्नको लागि औद्योगिक क्रान्ति सुरु गर्यो, जसको फलस्वरूप आज यो विकसित सभ्यता प्राप्त भयो। भने अर्को हातमा वातावरणमा रहेका सन्तुलनमा खराबी आउन थाल्यो। जथाभावी उद्योगको विकासले गर्दा हरित ग्यासको अत्याधिक उत्पादन हुन थाल्यो र यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा वातावरणमा नकारात्मक असर पुर्याउन थाल्यो। विश्वको तापक्रम क्रमशः बढ्दै गयो। जलवायु परिवर्तनले गर्दा अतिवृष्टि, अनावृष्टि, भोकमरी, खडेरी, डढेलो आदि जस्ता समस्याहरूको सामना गर्नु पर्यो। यसले प्रत्यक्ष रूपमा जीवजन्तुहरूको विनाशमा मद्दत पुर्यायो। त्यसैगरी उत्सर्जित ग्यासहरूका कारण महासागरीय अम्लीकरण हुन थाल्यो र यसबाट महासागरमा बस्ने जीवहरू पनि प्रभावित हुन थाले। मौसम परिवर्तन जस्तै वासस्थानको विनाश पनि कुनै जीवजन्तुहरूको विनाशको प्रमुख कारण बन्न सक्छ। मानिसहरूको बढ्दो जनसङ्ख्याको आवश्यकता पूर्तिका लागि अत्याधिक वन फडानी, अनावश्यक सहरीकरण, आगलागी आदि चिजहरू गरी जीवजन्तुहरूको वासस्थान सखाप पारेका कारण तिनीहरूको तीव्र गतिमा लोप हुन पुगेको हो। त्यस्तै बढ्दो चोरी सिकारी पनि जीवजन्तुको विनाशको मुख्य कारण हो। लोपोन्मुख जीवजन्तुहरूको संरक्षण गर्दै आए पनि मानिसहरूले अवैध रूपमा चोरी सिकारी गर्ने भएका कारण उक्त जीव लुप्त हुन गएको घटना प्रशस्तै पाइन्छन्। बढ्दो प्रदूषण, बढ्दो जनसङ्ख्याका कारण प्रदूषणको मात्राले पनि चरम बिन्दु नाघेको छ। प्रदूषणका कारण जुनसुकै जीवजन्तुहरूको स्वास्थ्यमा घातक नकारात्मक असर पर्दछ, जसले गर्दा त्यस्ता जीवजन्तुहरू लोपोन्मुख हुन पुग्दछन्। महाविनाशको असरहरूबाट हामीले पूर्ण रूपमा मुक्ति पाउन नसके पनि यसका असरहरूलाई न्यूनीकरण भने अवश्य गर्न सकिन्छ। यसका लागि सर्वप्रथम मानिसहरू आफै सचेत हुन निकै आवश्यकता पर्दछ। हामीले हाम्रो तर्फबाट सक्ने सम्पूर्ण सामर्थ्य लगाउनुपर्छ। महाविनाशलाई न्यूनीकरण गरी आफ्नो अस्तित्व बचाउनका लागि हामीले हातमा हात मिलाई अघि बढ्नुपर्दछ। हामीले सामूहिक तहबाट वृक्षारोपण जस्ता कार्यक्रमहरूको आयोजना गर्नुपर्दछ र यस्ता कार्यक्रम गर्नेहरूलाई प्रोत्साहन गर्नुपर्दछ। धेरैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने साधनहरूको बहिष्कार गर्नुपर्दछ। फोहोर मैलालाई जलाउनुभन्दा त्यसको पुनर्निर्माण, पुनः प्रयोग र पुनः चक्रीय गर्नुपर्छ। लोपोन्मुख जीवजन्तुहरूको कडा सुरक्षा गर्नुपर्छ। वैकल्पिक ऊर्जाहरूको स्रोत प्रयोगमा ल्याउनुपर्छ। विभिन्न किसिमका रसायनहरूको प्रयोगलाई प्रतिबन्ध गर्नुपर्छ। आजभन्दा करिब 4.